What were the exciting things that you got to experience on your MA Economics journey so far?
हामीले चाहिँ अब ब्याचलर्स पढ्दै गर्दाखेरि चाहिँ क्लास जाने, पढ्ने अनि त्यहाँपछि घर आउने, अब त्यही एकाडेमिक तरिकाले कसरी मार्क्स लिएर आउने, यस्तै यस्तै कुराहरूमा नै हामी बढी फोकस हुन्थ्यौँ। अब म एमए इकोनोमिक्स पढ्न आउँदै गर्दाखेरि पनि अब डिग्री लिने, यसमा अलिकति इनडेप्थ पढ्ने, रिसर्च गर्ने भन्ने मात्रै थियो। तर यो गर्दै गर्दाखेरि चाहिँ यसमा अब डिफ्रेन्ट कन्फरेन्स होला, इन्टरनेसनल कन्फरेन्सहरू होला, गभर्नरकै कुराहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा नै देखेर चाहिँ उहाँहरूसँग इन्टरेक्ट गर्न पाइएला भन्ने त्यस्तो चाहिँ मैले कहिले पनि एक्सपेक्ट गरेको थिइनँ before joining the MA Economics। र त्यसले गर्दाखेरि चाहिँ म अझ रिसर्चमा अलाइन भएको मान्छेलाई चाहिँ एकदमै धेरै बेनिफिट गरिरहेको थियो। अर्को कुरा भनेको चाहिँ हाम्रो डिपार्टमेन्टमा नेसनल प्लानिङ कमिसनमा चाहिँ उपाध्यक्ष भइसक्नु भएको, सदस्य भइसक्नु भएको कति धेरैजना प्रोफेसरहरू हुनुहुन्छ, पिआरआईमा काम गरिराख्नु भएको प्रोफेसरहरू हुनुहुन्छ। उहाँहरूले गर्दाखेरि चाहिँ how actually पोलिसीले चाहिँ कसरी काम गर्छ, कसरी बनाइन्छ भन्ने कुरामा पनि एकदमै धेरै इन्साइट चाहिँ हामीले त्यहाँबाट चाहिँ पाएका छौँ। त्यो चाहिँ मेरो ओभरअल एक्सपिरियन्स रह्यो। It was very exciting experience.
If you have to give one piece of advice to a student who is in their first semester today, what would it be?
So फर्स्टमा चाहिँ सबैजनाले चाहिँ what after masters, अब के गर्ने हो त मास्टर्स पछि, अब लोकसेवातिर इन्ट्रेस्ट हो कि रिसर्चतिर इन्ट्रेस्ट हो कि एकाडेमिकतिर हो कि? इकोनोमिक्स पढ्न आउने सबैजना चाहिँ अब त्यो फ्युचर ओरिएन्टेड नै भएर भन्दा नि कतिजनाले त कसरी काम गरिरहेको हुन्छ बुझ्नको लागि, रियल वर्ल्ड इकोनोमिक्स बुझ्नको लागि पनि इकोनोमिक्स पढ्नु भएको हुन्छ। सबैजनाको पर्सपेक्टिभ फरक हुन्छ, सबैजनाको पाथ फरक हुन्छ। त्यही भएर फर्स्टमा चाहिँ पाथ नै डिफाइन गर्नुपर्छ जस्तो लाग्छ। अब लोकसेवा क्र्याक गर्ने हो भने चाहिँ अब हामीले थ्योरीमा, मेमोराइजेसनमा चाहिँ अलिकति बढी फोकस गरिन्छ नि त। त्यसै गरी अब रिसर्चमा, एकाडेमिकतिर हो भने अझ इनडेप्थ गएर चाहिँ पढ्नु पऱ्यो। त्यही भएर फर्स्टमा चाहिँ पाथ चाहिँ क्लियर गर्नु पऱ्यो। त्यही भएर चाहिँ सबैजनालाई चाहिँ म के सजेस्ट गर्छु भने चाहिँ आफ्नो इन्ट्रेस्टेड एरिया कता हो, म कता जानलाई चाहिँ म एमए इकोनोमिक्स पढिरहेको छु भन्ने कुरा चाहिँ क्लियर हुनु पऱ्यो फर्स्टमा। अब त्यही अनुसार चाहिँ अनि मेहनत चाहिँ गर्नु पऱ्यो। अब रिसर्च गर्ने हो भने चाहिँ के गर्दाखेरि बेटर हुन्छ होइन, अब आर्टिकलहरू लेख्न स्टार्ट गर्नु पऱ्यो। लोकसेवा पढ्ने हो भने चाहिँ अब थ्योरीहरू के के छ, सिलेबस अनुसार सिलेबस ओरिएन्टेड भएर चाहिँ पढ्नु पऱ्यो होइन। सो पहिला सुरु पाथ क्लियर गर्नु पऱ्यो। पाथ क्लियर गरिसकेपछि अब त्यसको लागि चाहिने फन्डामेन्टल्सहरू के के छ, त्यो अनुसार चाहिँ अनि फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ।